निर्वाचन आयोगले अहिले आचार संहिता पालना गराउनमा अत्यन्त कमजोरी देखायो, आचार संहिता पालना गराउन सकेन भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न, सरकारसँग निरीह बढी भयो। सरकारले जति बेला समय सारौँ भनिदिन्छ ओके भन्छ, त्यसमा स्ट्यान्ड लिन सकेन। एउटा संवैधानिक अङ्गले स्ट्यान्ड लिन सकेको भए हुन्थ्यो। चन्द्र सरले भने जस्तो अघि चाहिँ राष्ट्रपतिले नै नोमिनेसन गरेका, राष्ट्रपतिले नै बनाएका न्यायाधीशले त ट्याकल गरिदिन्छन्, उसले राष्ट्रपतिले भनेको मान्दिनन् भने चाहिँ हाम्रोमा डराउनु पर्ने स्थिति किन थियो? अर्को कुरा। अनि अर्को चाहिँ आचार संहिता लागू स्वयं निर्वाचन आयोगलाई पनि हुन्छ। सचिव हेरफेरको काण्ड पनि यो बिचमा अलि अलि टड्कारो आयो, यसको विश्लेषणको पाटो छुट्टै होला, त्यति ठुलो विश्लेषण गर्नु परिँदैन। र अर्को चाहिँ भरतपुर काण्ड, चितवनको भरतपुर काण्डको मतगणना स्थगित भइसकेपछि र मतपत्र च्यातिसकेपछि निर्वाचन आयोगका तर्फबाट जति तदारुकताका साथ त्यसको निर्णय गर्न सक्नुपर्ने थियो, त्यो निर्णयमा पनि अलिक निर्वाचन आयोग डराए जस्तो देखियो अथवा ब्याक भए जस्तो देखियो। यसलाई चाहिँ सरले कसरी हेर्नुभयो?
निमेशजी, म तिनैवटा प्रश्नमा तपाईँको जिज्ञासामा जान चाहन्छु। मैले के छ भने यो अवस्था अहिलेको टाइम छ नि, जुन परिस्थितिमा जसरी 20 वर्षपछि हामी स्थानीय निकायको निर्वाचन गर्दैछौँ, सङ्क्रमणकालमा छौँ, कन्स्टिट्युसनलाई तपाईँको चाहिँ कार्यान्वयनमा लैजानुपर्ने जिम्मेवारी छ, इन्स्टिट्युसनलाइज गर्नुपर्ने जिम्मेवारी छ, होइन? यस्तो अवस्थामा निर्वाचन आयोगले धेरै सरकारसँग न्यु खोज्नुहुन्छ भन्ने पक्षमा चाहिँ म छैन। कोअर्डिनेसनमै जाने हो, समन्वयमै जाने हो। तर तपाईँले भने के हो भनेदेखि चाहिने कुरामा चाहिँ निर्वाचन आयोगले आफ्नो स्ट्यान्ड पनि लिन सक्नुपर्छ, किनभने यो संवैधानिक चाहिँ के छ निकाय हो, तपाईँको कन्स्टिट्युसनले उसका अधिकारहरू दिएको छ, होइन? र उसलाई जिम्मेवारी के छ भने स्वतन्त्र, निष्पक्ष र निर्भीक चाहिँ निर्वाचन गराउने दायित्व र जिम्मेवारी उसैलाई दिएको छ, होइन? तर म यसमा यति मात्रै भन्न चाहन्छु, सरकारसँग चाहिँ न्यु खोज्ने चाहिँ होइन तपाईँको, होइन? कोअर्डिनेसनमै जाने हो। अहिले अलिकता लचकताका साथमा अगाडि बढ्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ, नम्बर एक। नम्बर टूमा के जहाँसम्म आचार संहिताको कुरा छ तपाईँको, हेर्नुहोस् आचार संहितामा तपाईँको के छ भने निश्चित रूपमा आचार संहिता साँच्चीकै उल्लङ्घन भएको छ, आचार संहितालाई प्रभावकारी किसिमले कार्यान्वयन गराउन सकिएन भने चाहिँ त्यो दायित्व चाहिँ निर्वाचन आयोगकै हो। तर म सँगसँगै के पनि भन्न चाहन्छु भने चाहिँ निर्वाचन आयोगलाई चाहिँ के छ भने सहयोग गर्ने सरकारको पनि जिम्मेवारी हो, निर्वाचन आयोगलाई सहयोग गर्ने तपाईँको राजनीतिक दलको पनि जिम्मेवारी हो। यदि यस आचार संहिता कार्यान्वयन गराउने कुरामा निर्वाचन आयोगको कमजोरी देखिन्छ भनेदेखि म भन्छु बराबरकै कमजोरी राजनीतिक दलको पनि कमजोरी छ, बराबरकै चाहिँ कमजोरी चाहिँ के छ सरकारको पनि छ। किन सरकारकै सहयोग र समन्वयमा उसले इलेक्सन गराउने हो भने उसँग आफूसँग न उसँग प्रहरी छ न केही छ,
पक्कै पनि उहाँहरू राजनीतिक दल र सरकार पानीमाथिको ओभानो बन्न त मिल्दैन। निर्वाचन सम्पन्न गर्नका लागि राजनीतिक वातावरण त सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने चिज हो, तत्त्व हो, तन्तु हो, त्यो त जरुर चाहिन्छ।
मिल्दै मिल्दैन तपाईँ। एक्ज्याक्टली, हजुर सर।
अब सर अरू केही छ भने अनि चन्द्र सरलाई पालो आउँछ।
अनि भरतपुरको केसमा म के भन्छ अदालतमा पुगिसकेको छ यो केस तपाईँको
अदालत पुग्नुभन्दा अगाडि अलिक ढिलो भयो, तुरुन्त एक्सन लिन सकेन निर्वाचन आयोगले भन्ने गुनासो छ।
नै निश्चित रूपमा त्यहाँ चाहिँ होइन, त्यहाँ तपाईँले भने एकदम ठिक हो, त्यो जति समयमा निर्णय गरिसक्नु पर्थ्यो नि, होइन, त्यो नगरिदिएको कारणले गर्दा ठुलो एक्ज्याक्ट म त्यसमा सहमत छु तपाईँसँग, एक्ज्याक्टली हो।
च्यातिएका मतपत्र ल्याउन पनि असार कुर्नुपर्ने भयो, एक महिना पुरा क्रस गरेर अहिलेसम्म पनि त्यो पेन्डिङमा छ। एक प्रकारले हेर्ने हो भने त लथालिङ्गको अवस्था जस्तो देखियो।
त्यो दुर्भाग्य एउटा गलत किसिमको म्यासेज गयो कि त्यसले यति नराम्रो म्यासेज चाहिँ पिपुलमा गएको छ तपाईँको, टाइममा डिसिजन भइदिएको भए त्यसले एउटा कोर्स लिइसक्थ्यो अहिलेसम्म।
हामीसँग दुईटा शक्ति बन्यो, ठुलो होस् या सानो, 1 नम्बरको, 2 नम्बरको, 5 नम्बरको, 7 नम्बरको समभाग जतिमा निर्वाचन हुन सक्दैन। यो तराइयो भन्ने शक्ति आयो नि, यसलाई घटाउँदै 2 नम्बर मात्रै बाँकी राखेर चुनाव गर्नु कति ठुलो उपलब्धि हो। यसलाई कुरा निर्वाचन आयोग र सरकार मिलेर यो समन्वयमा जानु कति ठुलो उपलब्धि हो। हामीले विगतमा शान्ति सम्झौता अगाडि द्वन्द्व हुँदा मान्छे मरेको धेरै देख्दैनौँ, शान्ति सम्झौता गरेर पिस भइसकेका धेरै साना साना कुरालाई उचाल्छौँ। यो प्रवृत्तिलाई हामीले ख्याल गर्नुपर्छ, यो प्रश्न पनि हामीले राख्नुपर्छ। दोस्रो कुरा, आचार संहिता लागू गर्ने नगर्ने भन्ने कुरामा तपाईँ दुनियाँमा हेर्नुभएको छ, केही तपाईँलाई टी सर्टहरू लगायो होला, यो कमजोरी देखियो होला, कम खर्च गर्ने गराउन सक्छौँ। आचार संहितामा म चुनावमा छु त कहाँनिर निर्वाचन आयोगलाई निर्वाचन आयोगले गाउँमा कुन स्वेटर लगायो भनेर त हेर्दैन नि। That is our duty, त्यो हामी राजनीतिक नेताहरूको वा पार्टीहरूको पनि ड्युटी हो। त्यस कारणले हरेक संस्थालाई पङ्गु गराउँदै जाने हो भने भोलि अप्ठ्यारो पर्छ। त्यसो हामी सबैले एकअर्कोले जिम्मेवारी लिएर नेपाललाई नयाँ कोर्समा, नयाँ समाधानमा, नयाँ खोजमा पो लैजाने हो र हामी यो कुरामा चुकिरहेका छौँ।
ठिक छ, ठिक छ। अब मैले यहीँनिर तपाईँहरूलाई रोकेँ। यो इस्युको हकमा चाहिँ हाम्रो पनि आशय के हो भने यो निर्वाचन आयोग यो संवैधानिक अङ्ग छ र निर्वाचन गराउने अहम जिम्मेवारी बोकेर बसेको छ। यसलाई कमजोर बनाउने, निष्प्रभावी बनाउने होइन, यसलाई अझ स्ट्रङ बनाउन सकिन्छ कि भन्ने मात्रै हो। र केही कमजोरी गरेको छ भने सुधार्नका लागि तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ कि भनेर तपाईँहरूको विद्वता प्रयोग गर्न खोजिएको यहाँ यति मात्रै हो।
हाम्रो पनि आशय के हो भने यो निर्वाचन आयोग यो संवैधानिक अङ्ग छ र निर्वाचन गराउने अहम जिम्मेवारी बोकेर बसेको छ। यसलाई कमजोर बनाउने, निष्प्रभावी बनाउने होइन, यसलाई अझ स्ट्रङ बनाउन सकिन्छ कि भन्ने मात्रै हो। र केही कमजोरी गरेको छ भने सुधार्नका लागि तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ कि भनेर तपाईँहरूको विद्वता प्रयोग गर्न खोजिएको यहाँ यति मात्रै हो। अग्निजी के भन्न खोज्नुहुन्छ?
हामी सहमतै भइसकेका छौँ। यो छलफल चाहिँ अब स्थानीय तहको नि एउटा प्रदेशको बाँकी छ निर्वाचन, प्रदेश तहको नि गर्नुपर्ने छ, केन्द्रीय व्यवस्थापिकाको पनि गर्नुपर्ने छ।
हो,
हाम्रो यो छलफलको उद्देश्य चाहिँ के हो त भन्दाखेरि अझ राम्रो कसरी गर्न सकिन्छ।
एकदम
यहाँ चाहिँ कसैलाई तेजोवध गर्ने लखेट्ने हाम्रो अन्तर्निहित उद्देश्य नै छैन। यो कुरा पनि त्यतिकै साँचो हो कि यो इतिहासमै पहिलोपटक यस्तो मौलिक खालको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यो हाम्रो नेपाल राष्ट्रको राष्ट्रियताको हिसाबले अनि लोकतन्त्रको चाहिँ स्थायित्वको हिसाबले धेरै महत्त्वपूर्ण कुरा छँदैछ। फेरि यो कुरा पनि स्पष्ट छ कि सरकारको अठोट, निर्वाचन आयोगको लगन अनि त्यसपछि गएर राजनीतिक पार्टीहरूको सहयोगी भूमिका र जनताको उत्साहपूर्ण सहभागिताका कारणले गर्दा यो सम्पन्न हुन सकेको छ। र मलाई भन्नुहुन्छ भने म त सम्पूर्ण श्रेय यसरी चाहिँ श्रृङ्खलाबद्ध रूपमा दिन चाहन्छु र पहल कदमी चाहिँ जनताको हो। र एउटा कुरा मलाई भन्न दिनुहोला, धेरै महत्त्वपूर्ण कुरा म भन्छु। देशमा नाकाबन्दी लाग्यो, नाकाबन्दीका विरुद्ध नेपाली जनता आफै खडा भएको हुनाले त्यति बेलाको सरकारलाई पनि धेरै ठुलो ढाडस मिल्न पुग्यो र अडान लिन सक्यो सरकारले। अहिले ठिक त्यस्तै गरी यो निर्वाचन सम्पन्न हुनुमा पनि नेपाली जनताको सर्वोपरि भूमिका छ र त्यसमा नेपाली जनताले बनाएको सरकार, त्यसको अठोट, निर्वाचन आयोगको लगन र राजनीतिक पार्टीको सहयोगी भूमिका छ। र यस अर्थमा लोकतन्त्रको भविष्य पनि धेरै राम्रो छ, राष्ट्रको भविष्य पनि समुज्जल छ। र यति मात्रै हो कि हाम्रो यो छलफलको उद्देश्य अब झन् ठुला ठुला निर्वाचन हुन्छ नि, त्यो ठुला ठुला निर्वाचनलाई अझ राम्रोसित चाहिँ सञ्चालन कसरी गर्न सकिन्छ, अहिले निर्वाचन आयोगका प्रमुख आयुक्तहरूलाई अझ फिडब्याक कति दिन सकिन्छ भन्ने हिसाबले नै नडराइकन हो।
हो, अथवा अझै नडराइकन गर्नुहोस् भनेर तपाईँहरूले वातावरण तयार गर्न कतिको सक्नुहुन्छ भन्न पनि बोलाएको हो।
अनि म लास्टमा यसलाई यसरी सक्छु, म यसलाई यसरी सक्छु कि आवश्यकता पर्दा हदैसम्म लचक पनि हुनुपर्छ र त्यस्तै पर्दा त आफ्नो अधिकार प्रयोग गर्ने क्रममा चाहिँ दृढ अडान पनि लिन सक्नुपर्छ। र म यसो भन्छु कि अलि अलि निर्वाचन सम्बन्धी दूरदृष्टि, इच्छा शक्ति र प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्छ भन्ने भनाइ
नेकपा माओवादी केन्द्रको नेता अग्नि सापकोटा निर्वाचन आयोगलाई भन्न खोज्दै हुनुहुन्छ, तपाईँहरूलाई दिएको अधिकार प्रयोग गर्न नडराउनुहोस्, जनताका पक्षमा डटेर काम गर्नुहोस्, कसैले छेक्दैन रोक्दैन भन्न खोज्दै हुनुहुन्छ, त्यही हो।
हो। एकदम सही कुरो, हामी पनि उहाँहरूको पक्षमा हुन्छौँ।
र तपाईँले अर्को महत्त्वपूर्ण कुरा पनि उहाँले गर्नुभयो, जनताले नचाहेको भए चुनाव सम्भव थिएन। जनताले नै चाहेर सबै शक्तिहरू जबरजस्त लतारेर चुनावमा आउनुपर्ने स्थिति आयो र त्यो स्वयं प्रदेश नम्बर 1, 2 र 7 मा पनि अहिले चुनाव नगरौँ भन्ने शक्तिका नेताहरूको मुखबाट पनि के सुनियो भने जनता नै चुनावमा जान चाहन्छन् भने हामी त रोक्न सक्ने स्थितिमा भइदिएन भन्ने उहाँका त्यो अभिव्यक्ति आउनु चाहिँ जनताको महानता हो।
एक्ज्याक्टली।
जनताले तपाईँहरूलाई सही ट्र्याकमा लानलाई चाहिँ जबरजस्ती गरेर चुनाव सकाइदिनु भयो। ठिक छ।